साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक एकाउन्टको अथवा फेसबुक आइडीको कसरी नेम चेन्ज गर्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक आइडीको अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेका छु कि फेसबुक आइडीको अथवा फेसबुक एकाउन्टको नेम कसरी चेन्ज गर्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको फेसबुक आइडीको अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा भएको फेसबुक एप्लिकेसनमा जानुहोला। फेसबुक आइडीको नेम चेन्ज गर्नको लागि अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि फेसबुक एप्लिकेसनमा आइसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् थ्री लाइनको अप्सन छ नि, यता थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् सेटिङको अप्सन छ नि, यता सेटिङको अप्सनमा क्लिक गरिदिनु होला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको सेटिङ खुलेर त आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको नाम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सन छ नि, यता पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोला। पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् प्रोफाइल भन्ने अप्सन छ नि, यता प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन उता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा जतिवटा फेसबुक आइडी बनाउनुहुन्छ नि अथवा जतिवटा फेसबुक एकाउन्ट त्यो सबै यता खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो जुन फेसबुक आइडी अथवा जुन फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि चाहनुहुन्छ नि त्यो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको माथि क्लिक गरिदिनु होला। साथीहरु म चाहिँ आफ्नो यो फेसबुक आइडीको अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गरेर तपाईहरुको हेराइदिरहेका छौँ। चेन्ज गर्नको लागि साथीहरु म चाहिँ आफ्नो यो फेसबुक आइडीको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् नेम भन्ने अप्सन छ नि, यता नेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीको अथवा फेसबुक एकाउन्टको नेम यताबाट चेन्ज गर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यताबाट क्लिक गरेर अनि आफ्नो फर्स्ट नेमलाई चेन्ज गर्न सक्नुहुनेछ। अनि साथीहरु तपाईहरुले यताबाट क्लिक गरेर अनि आफ्नो मिडल नेमलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। अनि साथीहरु तपाईहरुले यताबाट क्लिक गरेर अनि तपाईहरुले यता लास्टको नेमलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। साथीहरु म चाहिँ आफ्नो यताबाट नेम चेन्ज गरेर आफ्नो फेसबुक आइडीको हेराइदिरहेको छु। चेन्ज गर्नको लागि साथीहरु म चाहिँ यता फर्स्ट नेम भनेको अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब साथीहरु म के गरेँ, यता फर्स्ट नेममा सिंह पनि छ, सिंहलाई म हटाइदिइरहेको छु। सिंहलाई म कट गरिदिएँ अनि अजित मात्र रहन दिएँ फर्स्ट नेममा। अनि म यता मिडल नेममा राख्छु आफ्नो सिंहलाई, SINGH। साथीहरु म चाहिँ आफ्नो यता मिडल नेममा सिंह राखिसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो यताबाट नेम चेन्ज गर्न सक्नुहुनेछ फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको। चेन्ज गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् रिभ्यू चेन्ज भनेको अप्सन छ नि, यता रिभ्यू चेन्ज भनेको अप्सनमा तल क्लिक गर्नुहोला। रिभ्यू चेन्ज भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको कुन डिजाइनमा नेम चेन्ज गरेर राख्नको लागि चाहनुहुन्छ त्यो डिजाइन यताबाट तपाईहरुले चुज गरिलिनुहोला। चुज गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् सेभ चेन्ज भनेको अप्सन छ नि, यता सेभ चेन्ज भनेको अप्सनमा क्लिक गर्नुहोला। तल सेभ चेन्ज भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक आइडीको नेम चेन्ज भइसकेको छ। साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक आइडीको नेम यस्तो तरिकाले नै चेन्ज गर्न सक्नुहुनेछ। अब साथीहरु म गइरहेको छु यताबाट ब्याक। साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गरिसकेपछि के गर्नुहोला, यताबाट ब्याक जानुहोला। अब साथीहरु म गइरहेको छु फेसबुक एप्लिकेसनबाट नै ब्याक।
फेसबुक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको नेम चेन्ज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल साथीहरू, आज पनि यति नै थियो, बाई।